आइपिओ भनेपछि कम्पनी जुन भए पनि झ्याप्प भर्ने बानी धेरै लगानीकर्ताहरूमा देखिन्छ। विशेष गरी हाइड्रोपावर कम्पनी आउँदा त आँखा चिम्लेरै आवेदन दिने चलन जस्तो नै बनिसकेको छ। तर अब समय बदलिएको छ। आइपिओ भर्नु अघि कम्पनीको अवस्था, नाफा, ऋण, जोखिम र भविष्य कस्तो छ भनेर बुझेर मात्रै निर्णय गर्नु बुद्धिमानी हुन्छ। यही कुरालाई सजिलो बनाइदिन्छ मेरोलगानी.कमले, जहाँ हरेक आइपिओको विस्तृत विश्लेषण पाइन्छ। र आज हामी कुरा गर्दैछौँ वैशाख 29 गते मङ्गलबारदेखि सर्वसाधारणका लागि खुल्न लागेको स्नो रिभर्स लिमिटेडको आइपिओ बारे। स्नो रिभर्स लिमिटेडले सर्वसाधारणका लागि वैशाख 29 गतेदेखि 7,78,125 किता आइपिओ निष्कासन गर्दैछ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्य तोकिएको छ। यो आइपिओमा लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतममा 1000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आवेदन वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्म दिन पाइनेछ। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि सेयर बाँडफाँड गरिसकेको छ। अब बाँकी सेयर सर्वसाधारणका लागि खुल्ला गर्न लागेको हो। कम्पनीले ताप्लेजुङमा रहेको 13.5 मेगावाट क्षमताको सुपर काबेली खोला 1 जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। आयोजनाबाट 2081 साल पुसदेखि व्यापारिक विद्युत उत्पादन सुरु भइसकेको छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा स्नो रिभर्स लिमिटेडको वित्तीय अवस्थातर्फ हेर्दा चालु आर्थिक वर्षको पुस मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 107 रुपियाँ 46 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा रहेको छ। कम्पनी नाफामा देखिएको छ, जुन सकारात्मक पक्ष मानिन्छ। त्यस्तै इक्रा नेपालले कम्पनीलाई BB+ rating दिएको छ। यसले कम्पनीमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनी अत्याधिक कमजोर पनि होइन, तर पूर्ण सुरक्षित मान्ने अवस्था पनि छैन। कम्पनीले आइपिओबाट उठ्ने रकम मुख्य रूपमा ब्याङ्कको ऋण तिर्न प्रयोग गर्ने जनाएको छ। जलविद्युत कम्पनीहरूमा ऋण धेरै हुनु सामान्य मानिए पनि भविष्यमा आम्दानी स्थिर हुन सके राम्रो प्रतिफलको सम्भावना रहन्छ। अब मुख्य प्रश्न, यो आइपिओ भर्ने कि नभर्ने? स्नो रिभर्सको आयोजना सञ्चालनमा आइसकेको, कम्पनी नाफामा रहेको र नेटवर्थ पनि 100 भन्दा माथि भएकाले आधार कमजोर देखिँदैन। तर हाइड्रो सेक्टर भएकाले जोखिम भने सधैँ रहने कुरा लगानीकर्ताले बुझ्नुपर्छ। हस् त, आजको लागि स्नो रिभर्स लिमिटेडको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? मेरोलगानी.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.